नमस्कार साथीहरू, आज चाहिँ मैले यो प्राथमिक तह विषयगत परीक्षा 2081 को प्रश्नपत्र र सम्भावित समाधान चाहिँ यस्तो हुनसक्छ भनेर एउटा छलफल लिएर उपस्थित भएको छु। तपाईँहरूले एक्जाम दिनुभयो भने कस्तो भयो भनेर कमेन्टमा लेख्नु होला र एक्जाम दिनुभएको छैन भने प्रश्नपत्र कस्तो लाग्यो, सजिलो गाह्रो, त्यसलाई कमेन्टमा लेखिदिनु होला र यो भिडियो चाहिँ आफ्ना साथीहरूमा सेयर गर्न नभुल्नु होला। प्राथमिक तह 2081 को विषयगत परीक्षामा सोधेका प्रश्नहरू लिएर आएको छु र यसका उत्तरहरू चाहिँ मैले बनाउने चाहिँ सोचिरहेको थिएँ, तर उत्तरहरू बनाउनु पर्ला जस्तो लागेन, किनकि प्रश्नहरू एकदमै एकदमै सजिलो प्रश्नहरू छन्। यो सजिलो प्रश्न हुनु भने कम्पिटिसन एकदमै धेरै हुनु। पहिलो पेपरमा पनि क्वेसनहरू सजिलै थियो, त्यही भएर धेरैजना पास हुनुभएको छ र दोस्रो पेपरमा पनि क्वेसनहरू सजिलो छ। यो भएपछि कम्पिटिसन एकदमै हाई हुन्छ। कम्पिटिसन हाई हुनु भनेको इन्टरभ्यूमा पनि अब प्रतिस्पर्धा हुनु हो। त्यो भएर एक्जाम कस्तो गर्नु हो कमेन्टमा लेख्नु होला। क्वेसनहरू चाहिँ यस्तो छ, जसले आज एक्जाम दिनुभएको छैन, जो साथीहरू चाहिँ शिक्षक सेवा आयोगको तयारीमा हुनुहुन्छ, जसको पहिलो पेपर नाम निस्किएन अथवा अर्को वर्ष पहिलो पेपर दिनेवाला हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो प्रश्नपत्र मैले देखाउँदैछु। प्रश्नपत्र चाहिँ यस्तो छ। नेपाल सरकार शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक विषयगत परीक्षा 2081 अनि तह श्रेणी प्राथमिक तह तृतीय, पूर्णाङ्क 100, समय 3 घन्टा, उत्तीर्णाङ्क 40। तलका सबै प्रश्नहरू अनिवार्य छन्। प्रत्येक खण्डको लागि बेग्ला बेग्लै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ, अन्यथा परीक्षा रद्द हुनेछ भनेर भनिएको छ। दुईवटा खण्डहरू हुन्छन् विषयगत परीक्षामा चाहिँ, खण्ड क र खण्ड ख, दुवै 50-50 नम्बरको र 5-5 नम्बरका 10वटा क्वेसन जनरली, कुनै क्वेसन 5 नम्बरको गरेर यसरी चाहिँ 12वटा क्वेसनहरू चाहिँ हुन्छन्, सरी 10वटा क्वेसनहरू हुन्छन्। यसमा चाहिँ 1 देखि 10 नम्बरसम्मका कक्षा, सरी यो प्रश्न नम्बर 1 मा चाहिँ कक्षा शिक्षण र विषय शिक्षण बीच के भिन्नता छ भनेर सोधेको छ। कक्षा शिक्षण र विषय शिक्षणका फरक के छ लेख्नु पर्यो। त्यसपछि एउटै कक्षा कोठामा रहेका विविध सिकाइ क्षमता भएका बालबालिकाहरूलाई प्रभावकारी शिक्षण गर्न कसरी कक्षा कोठा व्यवस्थापन गर्नुपर्छ, उदाहरणसहित चर्चा गर्नुहोस् भन्ने छ। फरक क्षमता भएका विद्यार्थीहरू हुन्छन्, कोही छिटो छिटो सिक्ने, कोही ढिला सिक्ने, यिनीहरूलाई चाहिँ कसरी चाहिँ शिक्षण गर्न सकिन्छ त्यो कुराहरू लेख्नुहोस् भन्ने कुराहरू गरेको छ। उदाहरणसहित चर्चा गर्नुपर्ने छ। 7 नम्बरको लागि कम्तीमा 4-5वटा तरिकाहरू लेखेर त्यसलाई 4-5 पोइन्टमा चाहिँ एउटा बुँदाको लागि चाहिँ एउटा विधिको लागि चाहिँ व्याख्या गर्न 4-5 पोइन्ट अथवा 5-7 लाइन लेख्ने हो भने चाहिँ ठिक्क हुन्छ। लगभग 2 पेज जति लेख्नुभयो भने चाहिँ पुग्छ। त्यसकै मानव वृद्धि र विकासको अवधारणा र अन्तर सम्बन्ध स्पष्ट पार्नुहोस्, 5 नम्बरको लागि सोधेको छ। यसको अवधारणा भनेर मानव वृद्धि र विकास भनेपछि मानव वृद्धिका दुईवटा पोइन्ट, विकासका दुईवटा पोइन्ट लेखेर अनि यसको अन्तर सम्बन्धको बारेमा चाहिँ प्रश्न पारिदिँदाखेरि सजिलो हुन्छ। अथवा यसलाई चाहिँ सजिलै जनरल टेबल बनाएर दुईतिर अवधारणा र यसको अन्तर सम्बन्ध यस्तो छ भनेर लेख्न सकिन्छ। 5 नम्बरको लागि त्यसलाई अर्को 5-5वटा पोइन्ट लेख्दाखेरि पुगिहाल्छ, दुईतिर हुन्छ, 10वटा हुन्छ, त्यो पुग्छ त्यति भयो भने। नेपालका प्राथमिक तहको कक्षा शिक्षणमा परम्परागत शिक्षण विधिको बाहुल्यता रहनुका मुख्य कारणहरू उल्लेख गर्नुहोस् भनेपछि चाहिँ परम्परागत शिक्षण विधि, व्याख्यान विधिहरू छ, प्रदर्शन विधि, शिक्षक केन्द्रित विधिहरू छ, त्यो भनेर चाहिँ लेख्नु पर्यो। शैक्षिक क्षति कम गर्ने के कस्ता विधिहरू प्रयोग गर्न सकिन्छ, आधुनिक विधिको बारे, विद्यार्थी केन्द्रित प्रोजेक्ट बेस्ड मेथडहरू चाहिँ छन्, तिनीहरूलाई लेख्नु भयो भने हुन्छ। त्यसै गरी अब आधुनिक तहमा अनुच्छेद लेखन र श्रुति लेखन किन गरिन्छ, श्रुति लेखनबाट विद्यार्थीमा भाषिक सिपको विकास कसरी हुन्छ भन्ने छ। त्यसरी कुनै 5वटा उखान टुक्का लेखी तिनीहरूको छुट्टै छुट्टै वाक्यमा प्रयोग गर्नुहोस्, एकदमै सजिलो छ। उखान टुक्का लेख्नु पर्यो अनि त्यसको चाहिँ प्रयोग गरिदिनु पर्नेछ। 5 नम्बरमा छ असल समाजका विशेषता उल्लेख गर्दै असल समाज निर्माणमा सामाजिक अध्ययन विषयको विषय शिक्षकको रूपमा तपाईँको भूमिका के हुन्छ। क्वेसन दुईवटा क्वेसनहरू जोडेर सोधेको छ। असल समाजका विशेषता उल्लेख गर्दै असल समाज निर्माणमा सामाजिक अध्ययन विषय शिक्षकको रूपमा असल समाजका विशेषता, असल समाज कस्तो हुन्छ चाहिँ, असल समाजको विशेषताहरू कस्तो हुन्छ, यसका फाइदा के के छन्, यी कुराहरू लेख्नु पऱ्यो। त्योभन्दा पछि यसको सामाजिक विशेषताको रूपमा जुन अघि तपाईँले विशेषताहरू लेख्नु भएको छ असल समाजको, त्यो चाहिँ कसरी विद्यार्थीहरूलाई शिक्षण गर्नुहुन्छ त्यही कुरा मजाले लेख्दाखेरि पुगिहाल्छ। त्यसै अब इङ्ग्लिसबाट सोधेको छ, खण्ड खमा चाहिँ इङ्ग्लिसबाट what is the main purpose of teaching listening skill भन्ने छ। The purpose of teaching listening skill, listening स्किलले चाहिँ के गराउँछ भन्ने कुराहरू लेख्नुपर्ने भयो।
त्योभन्दा पछि Teaching listening skill at primary level लेखिसकेको छ। What are the key teaching activities to develop the listening and speaking skills? अब दुईवटा कुराहरू सोधेँ है त। चाहिँ लिसनिङ स्किल र स्पिकिङ स्किललाई चाहिँ कसरी कुन कुन एक्टिभिटिजबाट सिकाउन सकिन्छ भने चाहिँ यो पनि एकदमै सजिलो छ। बीजगणितमा सजातीय र विजातीय पदहरू, लाइक टर्म र अनलाइक टर्म कसरी बुझाउनुहुन्छ, कुन कुन पदहरू बिच जोडा वा जोडा घटा क्रिया हुनसक्छ भनेर उदाहरणसहित प्रश्न पार्नु पऱ्यो। यो चाहिँ लाइक टर्म र अनलाइक टर्म भनेको कस्तो हो भनेर बुझाउनु पऱ्यो। एउटै जस्तो x 2x plus 2x भने त लाइक टर्म हुन्छ, 2x square plus 3x square चाहिँ लाइक टर्म हुन्छ भनेर बुझाउनु पऱ्यो। त्यो बुझाउने कसरी बुझाउनुहुन्छ भने चाहिँ त्यसका क्रियाकलापहरू लेखिदिनु पर्ने रहेछ। त्योभन्दा पछि अब कुन कुन पदहरूबिच जोड वा घटाउ हुनसक्छ उदाहरणसहित लेख्नुहोस्, त्यो उदाहरणसहित लेख्नुपर्ने रहेछ। यो पनि सजिलो छ, 3 नम्बरको लागि हो। 3वटा क्रियाकलाप लेखेर एक दुईवटा पोइन्ट व्याख्या त भइहाल्छ। समीकरण छ 2x minus 3 बराबर 5लाई हल गर्न कसरी सिकाउनुहुन्छ भन्ने छ। यसलाई चाहिँ यो पनि एकदमै सजिलो छ। यसलाई चाहिँ हामीले तराजु बनाएर सिकाउन सक्छौँ अनि तराजुबाट सिकायो भने एकदमै सजिलो हुन्छ। त्यो केही क्रियाकलापहरू लेख्दा भइहाल्छ। कक्षा 5 को अब 8मा छ क्वेसन नम्बर 8, शक्ति तथा यसका प्रकारहरू पाठ शिक्षणका लागि स्थानीय सामग्री प्रयोग हुने र परियोजना कार्य समेत समेटिने गरी पाठ योजना तयार पार्नुहोस्। यसपालि चाहिँ लेसन प्लान चाहिँ साइन्सबाट आएको छ, एकदमै सजिलो भयो लेसन प्लान साइन्सबाट आएपछि। अघिल्लो वर्ष सामाजिक नेपाली त्यस्तै केहीबाट आएको थियो। अनि यसमा अब अर्को छ 9 नम्बर, व्यक्तिगत सरसफाइको अर्थ स्पष्ट पार्नुहोस्। आँखाको हेरचाह सरसफाइ गर्ने कुनै चारवटा उपायहरू उल्लेख गरी सो विषय शिक्षणका लागि तयार पार्ने पाठ योजनाको दुईवटा विशिष्ट उद्देश्यहरू लेख्नुहोस् भन्छ। दुईवटा विशिष्ट उद्देश्य। त्यसै गरी वातावरण प्रदूषणको परिचय मानव स्वास्थ्यमा यसबाट पार्ने असरहरू उल्लेख गर्नुहोस्। विद्यालयमा वातावरण प्रदूषण न्यूनीकरण गर्ने उत्तम उपायहरू लेख्नुहोस्। स्थानीय पाठ्यक्रमको अवधारणा स्पष्ट पार्दै नेपालमा स्थानीय पाठ्यक्रम कार्यान्वयनमा देखिएका समस्या र समाधानका उपायहरू भनेर लेख्नुपर्नेछ। स्थानीय पाठ्यक्रमको अवधारणा, लोकल करिकुलम, यसको अवधारणा लेख्नुपर्ने छ। त्योभन्दा चाहिँ स्थानीय पाठ्यक्रम कार्यान्वयनमा देखिएका समस्याहरू विज्ञताको कमी छन्, अब अरू चाहिँ स्रोत साधनको कमी छ, आर्थिक समस्या भयो, विभिन्न समस्याहरू छन्। ती कुराहरूलाई चाहिँ यहाँ लेख्नुपर्नेछ र समाधानको उपायहरू जुन समस्याहरू लेखेँ त्यसका समाधानको उपाय पनि त्यहीँ लेख्न सकिहालिन्छ। 4-4 नम्बर र प्लस 2 नम्बरको लागि चाहिँ सोधेको छ। यसरी चाहिँ आजको प्राथमिक तह क्वेसन चाहिँ सोधेको रहेछ। एकदमै सजिलो छन् क्वेसन, सजिलो हुनु भनेको अघि मैले भने कम्पिटिसन बढी हुनु, त्यो भएर अब कस्तो गर्नुभयो कमेन्टमा लेख्नु होला, राम्रै गर्नुभयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। हस्, धन्यवाद। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।